अहिलेको वर्तमान अन्तरिम सरकारको बैठक 3 पटक बसेको छ।
आज अलिकति लामो समय चाहिँ हामी विभिन्न बैठकहरू थिए। खास गरेर अब पहिलो बैठक भनेको
अर्थमन्त्रीजी रामेश्वर खनाल यहाँ एउटा बैठक सकेर निस्कनुभयो, फेरि उहाँ आउनुभयो, त्यो खालको क्रियाकलाप पनि जारी रह्यो। आज गृहमन्त्रीजीसँग पनि पत्रकारहरूले प्रश्न गरेका छन्, तर गृहमन्त्रीले जवाफ दिनुभएको छैन। अहिलेको परिस्थितिमा हेर्दाखेरि ओलीजीलाई पनि अहिलेका सञ्चार मन्त्रीले चाहिँ निर्वाचनमा सहभागी हुनुहोस् भन्ने आह्वान चाहिँ गर्नुभएको छ।
सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन सक्ने वातावरण। थप कुराहरू भयो भने म यहाँहरूसँग जोडिहाल्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित मन्त्री परिषदको कार्यालयमै छौँ र आज 3 पटक अहिलेको वर्तमान अन्तरिम सरकारको बैठक 3 पटक बसेको छ। एउटा विपद व्यवस्थापन जुन त्यो परिषद छ, विपद व्यवस्थापन गर्नको लागि परिषदसँग पनि बैठक बसेको छ। त्यसपछि परराष्ट्रको विषय उठाएर पनि आजको मन्त्री परिषदको बैठक बसेको छ र अहिले फेरि पछि जस्तो अर्थमन्त्रीजी रामेश्वर खनाल यहाँ एउटा बैठक सकेर निस्कनुभयो, फेरि उहाँ आउनुभयो, त्यो खालको क्रियाकलाप पनि जारी रह्यो र सुरक्षा निकायका प्रमुखहरू पनि हामीले यहाँनिर आएको देखेका छौँ र सम्बन्धित सरकारका व्यक्तिहरू, सम्बन्धित निकायका प्रमुखहरू पनि आउने जाने क्रम आज दिनभरि रह्यो र बैठक पनि 3 पटकसम्म बस्यो। त्यसको जानकारी चाहिँ अहिलेका वर्तमान सरकारका प्रवक्ता सूचना सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ त्यसको जानकारी पनि दिनुभएको छ। एकातिर आज सिंहदरबारमा पटक पटक बैठक बसिरहेको थियो, विभिन्न खालका छलफलहरू भइरहेका थिए, सञ्चार माध्यममा विभिन्न खालका समाचार आइरहेका थिए। अर्कोतर्फ काठमाडौँ प्रहरी परिसरमा चाहिँ जो शहीदका परिवार थिए उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विरुद्धमा चाहिँ त्यहाँ जाहेरी दिन गएका कुराहरू पनि आएका थिए। त्यो जाहेरीलाई प्रहरीले लिएर फेरि अहिलेको जाँचबुझ आयोग जो गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको छ त्यहाँनिर फरवर्ड गरिरहेको थियो। यतातिर त्यो खालका बैठकहरू बसिरहेका थिए र यो खालको क्रियाकलापहरू चाहिँ चलि नै रहेको थियो। र त्यसपछि फेरि नेकपा एमालेको भातृ सङ्गठन अखिलका साथीहरू पनि गएर फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र त्यस्तै गरिकन सुदन गुरुङ जो अहिले जेनजीका अगुवा हौँ भन्ने खालको कुराहरू गरिरहेका छन्, सुदन गुरुङको विरुद्धमा पनि जाहेरी लिएर चाहिँ उतातिर गएको, तर प्रहरीले त्यो जाहेरी चाहिँ दर्ता नगरेका कुराहरू पनि आइरहेका छन्। त विषय आउँछ अहिले सुरक्षा निकायका प्रमुखहरूले अहिलेको वर्तमान सरकारसँग लिखित रूपमा चाहिँ केही कुराहरू मागे, पक्राउ गर्नको लागि लिखित रूपमा आउनु पर्यो भन्ने खालका कुराहरू पनि सञ्चार माध्यममा आए। त आज गृहमन्त्रीको के कुराहरू आयो, प्रधानमन्त्रीले त्यसमा कसरी चाहिँ आफ्नो दृष्टिकोणहरू राख्नुभयो र मन्त्री परिषदमा के कस्ता कुराहरू आए, शिक्षा मन्त्री महावीर पुन पनि आज आएका छन् लगायतका कुराहरू अहिले यावत प्रश्नहरू उठिरहेका छन्। तर आज सञ्चार मन्त्री जगदीश खरेलले के भन्नुभयो भन्दाखेरि जुन अहिले जसरी यो फागुन 21 गतेको जुन निर्वाचनको मिति तय गरिएको छ हो, त्यसको लागि चाहिँ अब सबै आउनुपर्छ, सबै दल आउनुपर्छ। अर्थात् अहिले जस्तो नेकपा एमाले र नेपाली कङ्ग्रेसका केही नेताहरू अहिले केमा लागेका छन् भने कानुन व्यवसायीहरूसँग परामर्श गरिरहेका छन्। उनीहरूले चाहिँ अब यो संसद जसरी विघटन भएको छ र अहिलेको जुन यो सरकार बनेको छ यो चाहिँ गैर संवैधानिक रूपमा बन्यो, त्यस कारणले गर्दाखेरि अदालतमा रिट निवेदन हाल्ने र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने उनीहरूको मान्यता र संसद पुनर्स्थापना भएपछि चाहिँ त्यो सदनले बनाएको सरकारले चाहिँ अनि सरकारको नेतृत्व गर्ने र त्यही सरकारले चाहिँ निर्वाचन गराउने भन्ने सम्मका कुरा र क्रियाकलापहरू चाहिँ अहिले कङ्ग्रेस र एमालेका केही नेताहरू चाहिँ त्यसको गृह कार्यमा पनि एकातिर लागिरहेको कुराहरू आएको छ। त्यसको लागि चाहिँ अहिलेको सरकारले एउटा जवाफ दिएको छ। आज जगदीश खरेल सञ्चार मन्त्रीले भन्नुभएको छ सबैजनालाई हामी आह्वान गर्छौँ कि तपाईँहरू निर्वाचनमा सहभागी हुनुहोस्। त अर्थात् अहिले नेकपा एमाले या कङ्ग्रेस, विशेष गरी एमालेमा पनि ओलीजीका प्यानलका समूहका व्यक्तिहरू अथवा यता कङ्ग्रेसमा देउवाजीका प्यानलका समूहका व्यक्तिहरू सबैलाई नेता कार्यकर्तालाई उहाँहरूले आह्वान गर्नुभएको छ, सबै दललाई आह्वान गर्नुभएको छ। मतदाताको मत पनि एउटा निश्चित हुनुपर्छ भन्ने कुराहरू पनि आज यो खालको आह्वान सञ्चार मन्त्रीले गर्नुभएको छ। अर्थात् अहिलेको परिस्थितिमा हेर्दाखेरि ओलीजीलाई पनि अहिलेका सञ्चार मन्त्रीले चाहिँ निर्वाचनमा सहभागी हुनुहोस् भन्ने आह्वान चाहिँ गर्नुभएको छ। त दर्शकबिन, अब अहिले तमाम तपाईँ हामी सबै अन्यलमा छौँ कि देश अब कहाँ जान्छ, नेक्स्ट what.
कुन ट्र्याक लिन्छ, निकास कसरी हुन्छ, सबैको चिन्ता छ। चाहे हामी स्वदेशमा चाहे विदेशमा, जुनसुकै पेसा जोसुकैलाई अहिले यही चिन्ता छ कि अब देश कतातिर जान्छ। संयमताका कुराहरू, एकताका कुराहरू, सहकार्यका कुराहरू, मुठभेड हुनु हुँदैन, अब देशले धान्दैन भन्ने कुराहरू सबै तपाईँ हामीलाई चाहिँ चिन्ता छ। त हामी आशा गर्छौँ, आज गृहमन्त्रीजीसँग पनि पत्रकारहरूले प्रश्न गरेका छन्, तर गृहमन्त्रीले जवाफ दिनुभएको छैन। तर जुन खालका जानकारीहरू आइरहेका छन् अहिले यो खालको विभिन्न खालका क्रियाकलापहरू र आन्तरिक तयारी आइरहेका छन्। र अर्को कुरा आज महत्त्वपूर्ण कुरा के छ भने काठमाडौँ प्रहरी परिषदमा यो खालको क्रियाकलाप भइरहेको थियो, तर यतातिर फेरि एकदमै बोल्न त कमै बोल्छन्, स्ट्याटस पनि सिचुएसन अनुसार लेख्छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले। टक्क बालेन शाहले यता परिसरमा एक्टिभिटिज भइरहेको छ, सिंहदरबारमा मन्त्री परिषदको पटक पटक बैठक बसिरहेको छ, बालेन शाहको लामो एउटा स्ट्याटस आएको छ। यो खालको घटना पनि आज देखिएको छ। तर हामी सबैले भनेका छौँ देशले एउटा निकास पाउनुपर्छ, देश अब समृद्धिको यात्रामा जानुपर्छ, अब योभन्दा बढी क्षति बेहोर्न सक्दैन। हामीले यो बारम्बार भनिरहेका छौँ। सबैलाई हामीले संयमता कायम गर्न पनि आग्रह गरेका छौँ, द्वन्द्व नबढाउने लाइनमा सबै जानुपर्छ भन्ने पनि हामीले कुरा गरिरहेका छौँ। र अहिले केपी शर्मा ओली र रमेश लेखकलाई अरेस्ट गर्ने भनेर जुन सामाजिक सञ्जालमा चलाइयो, यसको इफेक्ट यो पोइन्टसम्म आएको छ। अब प्रहरीले कसरी अगाडि बढ्छ, सरकारले यसलाई कसरी अगाडि लिन्छ र बालेन शाह र सुदन गुरुङको विरुद्धको जाहेरी प्रहरीले दर्ता गर्छ कि गर्दैन, यो यावत प्रश्नहरू यथावत छन्। त दर्शकवृन्द, आज 3 पटकसम्म बैठक बसेर अन्तिममा बाहिरिने क्रममा नेपाल सरकारका अहिलेका अन्तरिम सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले जुन जवाफ दिनुभएको छ त्यो जवाफ अब हामी प्रस्तुत गर्दैछौँ।
तपाईँले आज
अलिकति बोलिदिनु पर्यो गृहमन्त्रीज्यू, अलिक पछाडि के पछाडि।
अलिकति लामै भयो आज होइन, तपाईँहरूको बसाइ हामीहरूको कुराइ के के भयो सिलसिलेवार?
है। मैले सबभन्दा पहिला चाहिँ अब तपाईँहरूलाई एउटा कुरा भनौँ, पत्रकारहरू बस्नको लागि यो सधैँ उभिएर बस्ने वातावरणको अन्त्य सम्भवतः 1-2 दिनभित्र गर्दैछु र यो प्रधानमन्त्री कार्यालयको राइट साइडतिर पत्रकारहरूलाई बस्न कम्तीमा कालो चिया खाने व्यवस्था चाहिँ मिलाउनु पर्छ भनेर भनेको छु। सम्भवतः यो हप्ताभित्रमा भइसक्ला, त्यसैले तपाईँहरूले धेर उभिनु पर्यो, त्यसको लागि चाहिँ मैले सरी भने।
ठिक छ, हामीले त्यो रहरले अपनाएको पेसा हो, ठिक छ।
तर अब होइन,
यो आज जानकारी अब
अब एक हप्ताभित्रमा चाहिँ त्यो पनि नहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अब आज अलिकति लामो समय चाहिँ हामी विभिन्न बैठकहरू थिए। खास गरेर अब पहिलो बैठक भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन यो राष्ट्रिय परिषदको बैठक थियो, जुन सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्यो। त्यो बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, त्यो यहाँहरूलाई जानकारी नै भएको छ। खास गरेर अब अहिले मेची राजमार्ग चाहिँ एक हप्ताभित्रमा अहिले तत्काल अस्थायी रूपमा भए पनि सञ्चालन गर्ने, त्यस्तै गरेर बिपी राजमार्ग पनि 2-3 दिनभित्रमा सञ्चालन गर्ने त्यो खालको तयारी भइरहेको छ। र अहिले जुन रूपमा चाहिँ अब अहिलेसम्मको पछिल्लो तथ्याङ्क अनुसार 52 जना व्यक्तिहरूको निधन भयो यो बाढी पहिरो डुबान कटानमा। र त्यस्तै गरेर चाहिँ अब बेपत्ता 5 जना भएको अवस्था छ भने 47-48 जना चाहिँ अहिले पनि घाइते अवस्थामा रहनु भएको छ। र सुरक्षाकर्मी तथा स्वयंसेवकबाट 4000 भन्दा बढी मानिसहरूको चाहिँ नि घाइतेहरूको चाहिँ उद्धार गरिएको छ, मानिसहरूको उद्धार गरिएको छ। 18 जनालाई चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गरिएको छ सुत्केरीसहित। र यो समग्र प्रक्रियामा सुरक्षाकर्मी मात्रै करिब 27,000 सुरक्षाकर्मी चाहिँ परिचालन भएको अवस्था छ। र अहिले क्षतिको कुरा गर्ने हो भनेदेखि चाहिँ पूर्वाधारमा ठुलो क्षति पुगेको अवस्था छ। खास गरेर सडकमा ठुलो क्षति भएको छ, पुलमा ठुलो क्षति भएको छ, अनि त्यस पछाडि जलविद्युतका आयोजनाहरू चाहिँ क्षति भएको छ। निर्माणाधीन जलविद्युत नै झन्डै 300 350 मेगावाट बराबरको क्षमताको चाहिँ नि त्यो क्षति भएको अवस्था छ। सिँचाइमा त्यत्तिकै क्षति भएको अवस्था छ। खानेपानीमा पनि, खानेपानीका आयोजनाहरूमा पनि क्षति भएको अवस्था छ। यी सबै क्षतिहरूको चाहिँ अब आकलन हुँदै गरेको अवस्था छ र अहिले तत्कालको लागि परिषदले चाहिँ राहत स्वरूप जुन हाम्रो कार्यविधिमै चाहिँ छ, विपद प्राधिकरणको कार्यविधि अनुसार चाहिँ पहिलो चरणको जुन राहत बाँड्नुपर्ने छ 25,000 प्लस 25,000 गरेर त्यो कुरा चाहिँ स्थानीय सरकार, स्थानीय तह मार्फत बाँड्ने कुराहरू भएको छ भनेदेखि पुनर्स्थापना पुनर्निर्माणको कुरा गरिराख्दाखेरि चाहिँ जुन जुन निकायको अन्तर्गत रहेका पूर्वाधारहरू छन्, सङ्घीय सरकारले गर्नुपर्ने सङ्घीय सरकारले, प्रदेश सरकारले गर्नुपर्ने प्रदेश सरकारले त्यो रूपमा अगाडि बढ्छ। र अर्को कुरा चाहिँ नि के छ भनेदेखि व्यक्तिगत आवासहरूको पुनर्निर्माण चाहिँ प्रदेश मार्फत गर्ने र थपघट सङ्घीय सरकारले सहयोग गर्ने कति गर्ने, स्थानीयले कति गर्ने गर्ने, तर प्रदेश मातहत चाहिँ जुन व्यक्तिगत आवासहरूको पुनर्निर्माण अगाडि बढाउने भन्ने लगायतको निर्णय भएको छ। र समग्रमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको पाटोबाट यसपाला बाढी पहिरो डुबान कटानको सन्दर्भमा जे जति हामीले पूर्व तयारी गर्न सक्यौँ, खोजी गर्न सक्यौँ, उद्धारसम्म आउन सक्यौँ, यसमा चाहिँ सम्पूर्ण नेपालीहरू, मिडिया जगत, विभिन्न अब सुरक्षा निकाय, सरकारका राज्यका सबै संयन्त्र, निजी क्षेत्र सबैबाट महत्त्वपूर्ण सहयोग भएको कारणले गर्दाखेरि ऐतिहासिक रूपमा हामीले पूर्व तयारी, खोजी, उद्धार चाहिँ राम्रोसँग गर्न सकेको भन्ने जुन तपाईँहरूबाट आएको छ, यसमा सबैको सहयोग र मिडियाको पनि त्यत्तिकै ठुलो सहयोग रहेकोले यहाँहरू सबैलाई धन्यवाद दिने निर्णय समेत आजको परिषद बैठकले गरेको छ।
प्रशंसै भएको छ। सरकार देखियो भनिएको छ, अनुभूति भएको
त्यो देखिएको छ। मैले यति कुराहरू चाहिँ भने। त्यसपछि हाम्रो अब दोस्रो बैठक चाहिँ आज
निर्वाचन
परराष्ट्र मन्त्रालयसँगको केही ब्रिफिङका कुराहरू थियो। ओभरअल परराष्ट्र मन्त्रालयले के कसरी काम गरिरहेको छ भन्ने जुन आन्तरिक कुराहरू थियो, सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा हामीले पनि त्यही खालको चाहिँ परराष्ट्र मन्त्रालयको एउटा सामान्य अहिले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुराहरूमा भयो भने तेस्रो अर्को बैठक चाहिँ हामीले निर्वाचन आयोगसँग गरेका छौँ र खास गरेर फागुन 21 गते हुने चुनावको सन्दर्भमा चाहिँ निर्वाचन आयोग र सरकार अनि यो निर्वाचनसँग जोडिएका सबै सरोकारवालाहरू बिचमा चाहिँ गहन किसिमको छलफल भएको छ र यो छलफलको चाहिँ निष्कर्ष के निस्किएको छ भने फागुन 21 गते जसरी पनि निर्वाचन गर्ने र त्यही अनुसारको कार्यतालिका निर्वाचन आयोगले पनि सार्वजनिक गरिसकेको छ। कार्यतालिका पछ्याउँदै ती सबै कार्यतालिकाहरूलाई निर्वाचन आयोगले अगाडि बढाउनेछ र त्यो अनुसार सरकारले जुन स्रोत साधन, जनशक्ति अथवा सुरक्षाको वातावरण मिलाउनु पर्ने हो, त्यो वातावरण चाहिँ सरकारको तर्फबाट पनि सम्पूर्ण रूपमा मिलाउने र बाँकी रहेको जति पनि स्टेक होल्डरहरू आजको बैठकमा सहभागी हुनुभयो, जस्तो सुकै परिस्थितिमा पनि सहज रूपमा हामीले चाहिँ सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन सक्ने वातावरण र साथमा चाहिँ मताधिकार राख्ने सबै जनताले चाहिँ के भन्छ मतदान गर्न सक्ने अवस्था सृजना गर्ने कुराहरूमा मुलुक सम्पूर्ण रूपले अब निर्वाचनको कार्यतालिका अनुसार प्रक्रियामै अगाडि बढिसकेको र सरकारको, निर्वाचन आयोगको र सरोकारवाला सबैको अब एउटा महत्त्वपूर्ण चाहिँ नि अर्जुन दृष्टि हाम्रो चाहिँ नि अब निर्वाचनतिर अगाडि बढ्छ भन्ने कुराहरूमा सबै एकमत भएर निर्वाचनको बाटोतिर अगाडि बढेको छ।
मतदान गर्ने अवस्था मान्छे निर्वाचन एउटा होइन, एउटा सक्नु न।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पछि थप कुराहरू भयो भने म यहाँहरूसँग जोडिहाल्छु। हस् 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 हस्, धेरै धेरै धन्यवाद। अरू कुरा पछि गर्छु।